सर्वोच्चले माग्यो सरकारसँग संसद विघटन गर्नुको कारण। सर्वोच्च अदालत बाहिर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी। दाहाल नेपाल समूहद्वारा प्रतिनिधि सभा विघटन विरुद्ध सडकमै उत्रेर प्रदर्शन। केपी ओली गणतन्त्र विरोधी मान्छे हो, वरिष्ठ नेता नेपाल। अब छिटै बालुवाटारमा हाम्रो प्रधानमन्त्री हुनुहुन्छ योगेश भट्टराई। प्रधानमन्त्री ओलीको ठोकुवा, प्रतिनिधि सभा विघटन हुन्छ, पुनर्स्थापना हुँदैन। ओलीले आन्दोलनपछि मात्रै गणतन्त्र स्वीकारेका हुन् प्रचण्ड। र देशका विभिन्न स्थानमा प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारीको पुतला दहन। दर्शकबिन, अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गर्न नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्नुको आधार र कानुनी औचित्य पुष्टि गर्न सरकारको नाममा आदेश जारी गरेको छ। संवैधानिक इजलासले पुस 19 गते भित्र लिखित जवाफ पेश गर्न सरकारका नाममा आदेश जारी गरेको हो। शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अध्यक्षतामा बसेको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटनको कारण देखाउन आदेश जारी गरेको छ। इजलासले मन्त्रिपरिषदले प्रतिनिधि सभा विघटनका लागि सिफारिसका लागि गरेको निर्णयसहित उपस्थिति हुन भनेको छ। यस्तै अविश्वासको प्रस्तावका लागि पेश भएका कागजका साथै कुन प्रक्रियाद्वारा अविश्वासको प्रस्ताव दर्ता भएको छ त्यो पनि माग गराउन अदालतले आदेश जारी गरेको छ। आदेशमा नेपाल बार एसोसिएसनबाट 3 जना, सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 जना वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूमध्येबाट अदालतको सहयोगी एमिकस क्युरी माग गर्न आदेशमा भनिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनमाथि सुनवाईका लागि सर्वोच्च अदालतले शुक्रबार बिहान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वमा संवैधानिक इजलास गठन गरेको थियो। संवैधानिक इजलासमा न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वभर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेज बहादुर केसी रहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपाका प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा गणतन्त्रको आन्दोलन चर्किँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली बैलगाडाको कथा सुनाएर बसेको बताएका छन्। केन्द्रीय समिति बैठकका निर्णय बारे जानकारी दिन शुक्रबार आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले उक्त कुरा बताएका हुन्। आन्दोलन चल्दै गर्दा केपी शर्मा ओलीले बैलगाडाको कथा सुनाएको हामी सबैले सुनेका हौं, तर पछि आन्दोलन सफल भयो, उहाँले म पनि गणतन्त्र स्वीकार्छु भन्नुभएको बताएका छन्। हामीले होला भनेर विश्वास गर्यौं, तर उहाँ मौका कुरेर बस्नुभएको रहेछ। प्रचण्डले ओलीप्रतिको बुझाइमा आफूको केही कमजोरी रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड नेपाल नेतृत्वको नेकपाका अध्यक्ष माधव कुमार नेपालले पनि प्रधानमन्त्री केपी शर्मा ओली गणतन्त्र विरोधी भएको बताएका छन्। आफ्नो समूहको केन्द्रीय कमिटी बैठकमा निर्णयहरू सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उनले भने, उहाँ गणतन्त्र विरोधी मान्छे हो, उहाँलाई गणतन्त्रप्रति कुनै पनि आफ्नो त छैन भन्दै आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच संसद विघटनको पक्ष र विपक्षमा बहस भइरहेका बेला सर्वोच्च अदालत अगाडि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ। प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गर्ने नेविसंघ कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा ल्याई जेल पठाएको छ। सर्वोच्च क्षेत्र वरपर सुरक्षा व्यवस्थापन पनि कडा गरिएको अवस्था रहेको छ। यो निषेधित क्षेत्र पनि हो, तर सुरक्षाकर्मीको आँखा छल्दै केही युवाहरू सर्वोच्च अदालतको मुख्य गेट अगाडि नै प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले असंवैधानिक कदम खारेज गरेर लेखिएको प्लेकार्ड र नेविसंघको झगडा झण्डा बोकेका थिए। उनीहरूले केपी ओली मुर्दाबादको नारा लगाएका थिए, तर तत्कालै प्रहरीले उनीहरूलाई नियन्त्रणमा लियो। नेविसंघका नवराज त्रिपाठी सहित 5 जना विद्यार्थी नेताहरू पक्राउ परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 5 गते संसद विघटन गरी नयाँ निर्वाचनको मिति समेत घोषणा गरेको अवस्था छ। दर्शकबिन, यसैबीच यता वीरगञ्जमा जनता समाजवादी पार्टीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गर्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको छ। जनता समाजवादी पार्टीले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्नु असंवैधानिक भएको भन्दै आएको छ। त्यसैको विरोधमा चरणबद्ध आन्दोलनमा रहेको जसपाले शुक्रबार घण्टाघरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गर्न लागेको थियो। पूर्व तयारीका साथ पुतला जलाउन जसपाका नेताहरू कार्यकर्ता घण्टाघरमा भेला भएका थिए। पूर्व निर्धारित कार्यक्रम भएकोले सुरक्षाकर्मीको टोली पनि तैनात थियो। उनीहरूले प्रधानमन्त्रीको पुतला जलाउने बित्तिकै प्रहरीले हस्तक्षेप गरेर निभाएको छ। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूहका नेताहरू निर्वाचन आयोग पुगेका छन्। यो समूहबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहितका नेताहरूको अगुवाईमा माइतीघरबाट सुरु भएको प्रदर्शन निर्वाचन आयोगसम्म पुगेर टुङ्गिएको थियो। प्रदर्शन अघि नेताहरूले माइतीघरको सडकमै बसेर प्रदर्शन गरेका थिए। उनीहरूले सर्वोच्च अदालतमा संसद विघटनको रिट पेशकीमा राखेको दिन अदालत नजिकै माइतीघरमा हामी यहाँ छौँ भन्दै धरना बस्दै विरोध प्रदर्शन गरेका थिए। त्यसपछि उनीहरू प्रदर्शन गर्दै कान्तिपथ निर्वाचन आयोग पुगेका थिए। तर जमलमा पुगेपछि निषेधित क्षेत्र भन्दै प्रहरीले प्रदर्शनकारीलाई रोकेको थियो र त्यसपछि प्रचण्ड माधव समूहका शीर्ष नेताहरू मात्र आयोग पुगेका थिए। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता योगेश भट्टराईले अब छिट्टै आफूहरूको समूहबाट प्रधानमन्त्री चयन हुने बताएका छन्। प्रचण्ड नेपाल समूहका नेताहरूको अगुवाईमा माइतीघरदेखि निर्वाचन आयोगसम्म भएको प्रदर्शनका क्रममा सम्बोधन गर्दै नेता भट्टराईले भने, अब छिट्टै नै बालुवाटारमा प्रधानमन्त्री हाम्रो हुनेछ। आफूहरू सडकमा आइसकेको भन्दै उनले संसद पुनर्स्थापना घोषणा नहुँदासम्म र बालुवाटारमा हामीले चुनेको प्रधानमन्त्री नबन्दासम्म सडकमै छौँ उनले बताएका हुन्। नेता भट्टराईले संसदको बैठक आह्वान गर्न सभामुख अग्निप्रसाद सापकोटालाई आग्रह गरेका छन्। उनले दुई तिहाई संसद विघटनको विपक्षमा रहेको भन्दै जनतालाई हेरेर सदन बोलाउने निर्णय लिन सभामुखलाई सुझाव दिएका छन्। उनले भनेका छन्, नेपाल कम्युनिस्ट पार्टीका बहुमत केन्द्रीय सदस्यहरू हामी हौं भन्दै छातीमा लेखेर ल्याएका छौं। भट्टराईले भने, निर्वाचन आयोग संवैधानिक आयोग हो, हामी आयोगलाई मान्छौं भन्दैछौं। नेपाल कम्युनिस्ट पार्टीका अब बालुवाटारको नेकपा होइन, यो सडकको नेकपा हो उनले बताएका छन्। उनले हसिया हटौडाको झण्डा, यो सूर्य चिन्हको झण्डा आफूहरूको रहेको यसलाई तलमाथि नगर्न समेत आग्रह गरेका छन्। अब छिटै बालुवाटारमा हाम्रो प्रधानमन्त्री हुनेछ भन्दै योगेश भट्टराईले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच संसद विघटन विरुद्ध परेको रिटमा आगामी पुस 22 गतेबाट संवैधानिक इजलासमा निरन्तर सुनाइ हुने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले सो आदेश तयार पारेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपाले यति बेला देशको राजनीतिकलाई रणभूमि बनाएको अवस्था छ। दर्शकबिन, प्रधानमन्त्रीको यो कदम र प्रचण्डको त्यो कदमलाई तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गर्नुहोला। नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।